कारण भन्नुहोस्, कारण तपाईँहरू स्वाट्ट जानुहोस्, एउटा आउनुहोस् न, यत्रो मासी लिएर आउने होइन नि त हजुर। यो मान्छेले तपाईँलाई पिट्ने, मार्ने, धम्काउने हाम्रो भनेको शान्तिपूर्ण आन्दोलन हो।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। यति बेला म भने कोहलपुरमा आएको छु। हिजो भर्खरै मात्र ट्रकको ठक्करबाट 7 वर्षकी बालिका जो स्कुल जाँदै गर्दा घाइते भइसके पछाडिको यहाँको अवस्था एकदमै बिग्रिएको छ, एकदमै तनावग्रस्त कोहलपुरको अवस्था।
विद्यार्थी पिटिएछ, हामी आन्दोलनमा छौँ, जे पनि हुन सक्छ। बच्चा बच्ची पिटेर चाहिँ वर्दीको फुर्ती देखाउने। डिएसपी हेमबहादुर शाहीले ढुङ्गा उठाएर लाठी उठाएर 12-13 वर्षका बालबालिकामाथि लाठी चार्ज गरेर बुलेट, यति लामो बुलेट हानेको छ पुलिसले, यति लामो।
गोली ढुङ्गा सबै प्रहार गरियो। होइन, सबभन्दा पहिला क्लासभित्र छिरेर हान्यो हेमबहादुर शाही स्वयंले।
कोहलपुरका सबै चाहिँ अभिभावकहरू, सबै चाहिँ नागरिक समाजहरू एकदम चाहिँ आक्रान्त छन्, एकदम यो चाहिँ घटनाबाट मर्माहित छन्। र अब यो कोहलपुरका नागरिकले जे पनि गर्न सक्छन्, जति बेला जस्तो स्वरूपको प्रकृतिको जस्तो प्रकृतिको आन्दोलन पनि सिर्जना हुन सक्छ यहाँ।
हजुर,
सुनिहाल्नु सरहरू, अब ब्रेकर छ, त्यहाँदेखि मान्छे मारेछन्।
धन्यवाद।
मान्छेको मारेको यता ब्रेकर छ, 55 मिटर छ, 55 मिटरमा त्यसले कन्ट्रोल गर्न सक्दैन। किन यो चिन्ह लगाएछ त्यो?
पीडितका आफन्तहरू त्यसै गरी स्कुलका शिक्षक अनि विद्यार्थीहरू पनि यहाँ आउने क्रम जारी छ। र सुन्नमा आएको चाहिँ हामीले चाहिँ यहाँको डिएसपीले चाहिँ हिजो शान्तिपूर्ण जुन आन्दोलनमा चाहिँ धरपकड गरेर चाहिँ स्कुलका विद्यार्थीमाथि पनि लट्ठीचार्ज गर्ने अनि गोली हान्ने जुन काम भएको छ यहाँको प्रशासनको।
स्कुलमा जानै मिल्दैन नि त।
विद्यार्थीको भित्र विद्यार्थीलाई कोठामा मारेछन्। यस्तो काम गरेछ यो प्रशासनले।
आज दिनभरि नै कोहलपुरबाट हामी प्रत्यक्ष रूपमा तपाईँहरूमा आज प्रस्तुत हुनेछौँ। अहिलेको लागि यो कुराकानी।
अब घटनाको बारेमा त तपाईँ प्रेस खोल्नुहोस्, तपाईँ आफै आउनु, तपाईँकै डिएसपीको विरुद्धमा तपाईँ आफै आउनु। पुलिसका लट्ठीले हाम्रा विद्यार्थी पिटिएछ, हामी आन्दोलनमा छौँ, जे पनि हुन सक्छ।
हिजो रियल गोली भेट्यो कि त फोकटमा रियल गोली।
रियल त कति भेट्यो कति भेट्यो।
बच्चा बच्ची पिटेर चाहिँ वर्दीको फुर्ती देखाउने।
त्यो पनि चोरीको गोली लिएर आएर पड्काए जस्तो छ। यिनीहरूले त पड्काएन, रबरको मात्रै पड्कायो भनेको छ नि त।
साना साना 12 वर्ष 12-13 वर्षका बालबालिका पिटेर चाहिँ वर्दीको धाक देखाउने। आन्दोलनमा छ कोहलपुर, जे पनि हुन सक्छ यहाँ। सचेत रहनुहोस्, तपाईँको इन्चार्जलाई भनिदिनुहोस्, माफी माग्न भन्नुहोस् चाँडोभन्दा चाँडो। डिएसपी हेमबहादुर शाहीले माफी माग्नुपर्छ आन्दोलन शान्त हुनका लागि, क्लियर कुरा हो।
होइन भने बवाल हुन्छ।
रियल गोली
बन्दा हुन्छ।
सरकारको एउटा गोली किन्न कति पैसा खर्च हुन्छ, त्यो गोली त्यसै खर्च गर्ने विद्यार्थीमाथि।
विद्यार्थी हान्ने, बालबालिका हान्ने।
बालबालिका अन्त रियल गोली भेटिन्छ कहिले?
भनेपछि हिजो विद्यार्थीमाथि पनि आक्रमण गरियो।
आक्रमण मात्रै होइन, गोली प्रहार गरियो, गोली ढुङ्गा सबै प्रहार गरियो।
डिएसपी हेमबहादुर शाहीले ढुङ्गा उठाएर लाठी उठाएर 12-13 वर्षका बालबालिकामाथि लाठी चार्ज गरेर बुलेट, यति लामो बुलेट हानेको छ पुलिसले, यति लामो।
होइन, सबभन्दा पहिला क्लासभित्र छिरेर हान्यो हेमबहादुर शाही स्वयंले।
पैसा खर्च भएन
त्यसपछि यहाँनिर चाहिँ बन्दुक पनि पड्कायो, ढुङ्गा पनि हान्यो, सबै चिज गर्यो पुलिसले। त्यसकै विरोध गरिरहेको छौँ हामी यहाँ।
अहिले चाहिँ जो घाइते विद्यार्थीको अवस्था चाहिँ कस्तो छ?
घाइतेहरू सबै
अहिले बिएनबी हस्पिटलमा उपचार भइरहेछ घाइते विद्यार्थीको, अरू पनि सबै काठमाडौँ गर्नु भएको छ, गोली लागेका पनि सबै अहिले मृत्यु कसैको भएको छैन।
काठमाडौँ लग्नु भएको छ। खासमा शान्तिपूर्ण आन्दोलन भइरहेको बेला चाहिँ प्रहरीले दमन गर्न खोजेको।
शान्तिपूर्ण आन्दोलनै होइन यो, कसैले आन्दोलनै गरेको थिएन।
हजुर,
विद्यार्थीहरूले चाहिँ आफ्नो साथीलाई हानेको चाहिँ आवेग त्यहाँ पोखिरहेका थिए होइन, आवेगमा आए थिए विद्यार्थीहरू सबै चाहिँ स्कुल लाग्ने बेलामा थियो, आवेगमा थिए। त्यहाँ चाहिँ एकछिन प्रशासनको डिएसपी भन्दा तल्लो निकाय इन्सपेक्टर साहबले विद्यार्थीहरूलाई थमथमाउनु पनि भएको थियो अरे। हामी घटनास्थल त्यहाँसम्म छैनौँ होइन, थमथमाउनु पनि भएको थियो अरे। घटना त्यहाँ चाहिँ विद्यार्थीहरू सामे भइसकेका थिए। जब पछि डिएसपी हेमबहादुर शाही जानुभयो, तथा नाम रूपमा गाली गरेर विद्यालयभित्रै पसेर चाहिँ लाठीचार्ज गर्नुभयो, मास्टरहरूलाई चाहिँ धरपकड गर्नुभयो, विद्यार्थीहरूलाई लाठीचार्ज गर्नुभयो।
पिट्नुभयो,
त्यसपछि चाहिँ स्थिति भयावह हुँदै आयो। विद्यार्थीहरूले त्रिभुवन माध्यमिक विद्यालयबाट पुलिसलाई ढुङ्गा हान्दै हान्दै इलाकाको गेटभित्रसम्म पुर्याउनु पर्ने अवस्था सिर्जना भयो।
कक्षा कोठाभित्रबाट समातेर लिएर आयो इलाका पुलिसलाई,
त्यस पछाडि पनि भएन।
सबै गरे पनि रियल गोली हान्न मिल्दैन क्या।
हेमबहादुर शाही आफै चाहिँ ढुङ्गा उठाएर, भइको ढुङ्गा उठाएर ती विद्यार्थी, यस्ता विद्यार्थी ल हेर्नुहोस्, यिनै यो लेभलका भन्दा माथिका विद्यार्थी कोही पनि थिएनन् त्यो पुलिसलाई लगाड्ने।
रियल गोली सरकारको सम्पत्ति हो, सरकारको सम्पत्तिमाथि दबाब गर्नु पर्दैन। कर हो त्यो पैसा भनेको, त्यो कर गरेको पैसा उ गर्नु मिल्दैन।
यिनी विद्यार्थीहरू ढुङ्गा मुढामा उत्रिन बाध्य बनाउने डिएसपीले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अब कोहलपुरको आन्दोलन रोकिँदैन त्योभन्दा।
व्यापारीलाई पनि हान्यो।
व्यापारी हान्यो या त सबैलाई हान्यो।
उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई सुद्धा लाठीचार्ज भयो, उनी के विद्यार्थीलाई बचाउन खोजेनन्?
अनि
त्यसै उनले पनि गरे।
यो कुरा चाहिँ अब यो मिडियाले पनि यसलाई चाहिँ एकदम राम्रोसँग हजुरहरूले हेरिदिनुहोस् होइन। यो चाहिँ एकदम न्यायको पक्षमा मिडियाले वकालत गरिदिनुहोस्, सत्यको पक्षमा मिडियाले वकालत गरिदिनुहोस्। हाम्रो चाहिँ
खासमा घटनाको बारेमा अलिकति थोरै भनिदिनुहोस् न, कसरी उहाँ बालिकाको चाहिँ मृत्यु भएको थियो टिप्परको ठक्करबाट चाहिँ?
मृत्यु भएको होइन, बालिका चाहिँ घाइते हो होइन।
हजुर
अब यताबाट चाहिँ एउटा लोड ट्रक जाँदै रहेछ होइन, अनि उताबाट चाहिँ स्कुटीमा अभिभावकले छोड्न आएको बेलामा त्यो त विद्यालय लाग्ने बेला त त्यहाँ भिडभाड हुन्छ नै, ट्रकले अलिकति गति चाहिँ गुमाएकै रहेछ, त्यहीँको ट्राफिकहरूले पनि भन्नुहुन्छ होइन, ट्रकले गति घुमाएकै हो।
हजुर हजुर
त्यहाँको ट्राफिक स्वयं के कुरा स्वीकार हुन्छ भने म सिभिल हुन्थेँ, म नागरिक ड्रेसमा हुन्थेँ भने त्यो ड्राइभरलाई त मैले पनि पिट्थेँ, ट्राफिक पनि भन्नुहुन्छ होइन।
हजुर
अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ त्यो एकदम चाहिँ अनियन्त्रित भएर जाँदाखेरि स्कुटीमा ठक्कर लाग्यो, स्कुटी चाहिँ लोटेर त्यो बालिकाको चाहिँ यो घुँडाभन्दा तल चाहिँ दुईवटा खुट्टा चाहिँ कामै नलाग्ने गरी पिस्या छ होइन।
हजुर।
त्यसरी घटना घट्यो। घटना घटिसके पछाडि त्यहाँ चाहिँ अरू उसका साथीहरू विद्यार्थीहरू पनि सबै थिए होइन। सबै भएपछि ए हाम्रो साथीलाई गाडीले हान्यो भन्ने त विद्यार्थीको स्वभाव न हो, केटाकेटी न हुन् भनेपछि अनि त्यहाँ चाहिँ अरू स्थानीय मान्छेहरू पनि गएर त्यहाँ सम्झाउने बुझाउने प्रयास गर्नुभयो, विद्यार्थीहरूलाई ढुङ्गामुढा गर्नुबाट रोक्न थाल्नुभयो। त्यति हुँदाखेरि पनि प्रशासनले त्यो ड्राइभरलाई ल्याउने गाडीलाई ल्याउने चाहिँ पहल चाहिँ गरेन। बरु प्रशासन के गर्न लाग्यो भने त्यो चाहिँ विद्यार्थी कोही बोल्यो भने तिनलाई लाठी हान्ने, मास्टर बोल्यो भने लाठी हान्ने, लात्ता हान्ने, ढुङ्गा हान्ने गर्न थाल्यो। त्रिभुवन नमुना माध्यमिक विद्यालयभित्र पसेर डिएसपी हेमबहादुर शाहीको टोलीले त्यहाँ मास्टरहरूलाई पनि लछार पछार गर्यो, त्यहाँ विद्यार्थीहरूलाई पनि पिट्यो। त्यसपछि विद्यार्थीहरू अरू आक्रोशित भएर त्यहाँ चाहिँ पुलिसमाथि ढुङ्गामुढा हुन थाल्यो, प्रहरीलाई लखाड्दै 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 इलाकाभित्र। अब तपाईँ डिस्टेन्स हेर्नुहोस्, त्रिभुवन नमुना माध्यमिक विद्यालयको र इलाका प्रहरी कार्यालयको डिस्टेन्स हेर्नुहोस्, त्यहाँबाट ती साना साना यस्ता बालबालिकाले पुलिसलाई लखाटेर उसको चाहिँ कस्टडीभित्र, उसको चाहिँ कार्यालयभित्र छिराउनु पर्ने अवस्थाको सिर्जना हुनु भनेको यो कतिसम्मको अवस्था हो, यो कुन अवस्था हो?
जस्तो घटना चाहिँ कहाँ भएको, यो लोकेसन चाहिँ भन्नु?
घटना त्रिभुवन नमुना माध्यमिक विद्यालयमा चाहिँ दुर्घटना भएको, गोलीकाण्ड चाहिँ इलाकाभित्र बसेर पुलिसले भित्रबाट चाहिँ छानी छानी मान्छेका तिघ्रा छानी छानी मान्छे छानी छानी गोली हानेछ।
टिप्परको ड्राइभर चाहिँ कता हुनुहुन्छ अहिले?
ट्रकको ड्राइभर चाहिँ कोलपुर प्रहरीको नियन्त्रणमा, टिप्पर होइन ट्रक हो,
ट्रक हो।
कोलपुर छु के
टिप्पर ट्रकको ड्राइभर चाहिँ कोलपुर प्रहरीको नियन्त्रणमा छ।
अघि विरोध भएको
अब आजको कार्यक्रम कसरी अगाडि बढ्यो?
आजको कार्यक्रम अब यहाँ कसैको पूर्व निर्धारित कार्यक्रम केही पनि छैन।
नेपालमा जाने हो।
कोलपुरका सबै चाहिँ अभिभावकहरू, सबै चाहिँ नागरिक समाजहरू एकदम चाहिँ आक्रान्त छन्, एकदम यो चाहिँ घटनाबाट मर्माहित छन् र अब यो कोलपुरका नागरिकले जे पनि गर्न सक्छन्, जति बेला जस्तो स्वरूपको प्रकृतिको जस्तो प्रकृतिको आन्दोलन पनि सिर्जना हुन सक्छ। यहाँ अहिले पूर्व निर्धारित त्यस्तो चाहिँ योजनाबद्ध आन्दोलन चाहिँ केही पनि छैन।
नानी चाहिँ कतिमा पढ्थिन्?
7 कक्षामा र हाम्रो एक सूत्रीय माग,
7 कक्षामा।
सरकारले आफ्नो ओरिजिनल गोली त खर्च गर्नु हुन्न कि कहिले पनि।
कोलपुर बासिन्दाको एक सूत्रीय माग के हो भने डिएसपी हेमबहादुर शाहीले त्रिभुवन नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग सार्वजनिक रूपमा माफी मागेर आफ्नो चाहिँ उहाँले चाहिँ अब चाहिँ स्वैच्छिक रूपमा उहाँ एउटा डिएसपी बन्न लायक मान्छे होइन रहेछ।
हजुर।
हिजो त्यो विद्यार्थीहरूको चाहिँ उसले देखियो र उहाँले चाहिँ त्यो चाहिँ वर्दी पनि त्यागेर चाहिँ घर घर बस्दाखेरि उचित हुन्छ, हाम्रो माग त्यही हो।
हुँदो हुँदै हुन्न, सरकारको आफ्नो गोली यति महँगो गोली त्यसै खर्च गर्छ विद्यार्थीमाथि, कसैले खर्च गर्छ विद्यार्थीमाथि
अब जस्तो
र
गोली गर्छ,
तपाईँहरूको यो भिड छ होइन, भोलि जस्तो कसैले चाहिँ त्यसलाई चाहिँ कमान्ड नगर्दा अनियन्त्रित भएर अझ ठुलो घटना घट्न सक्छ, त्यसमा चाहिँ तपाईँहरू चाहिँ कस्तो सावधानी अप्नाउनु
नै यस्तो हुन्छ सर, कमान्ड कसले गर्ने? यो
विद्यार्थीमा कमान्ड हुँदैन,
तपाईँहरूले?
अवस्था हेर्नुहोस्, बहुत जटिल अवस्था छ।
विद्यार्थीमा कमान्ड हुँदैन,
अहिले नेपालको नागरिक परिवेशको अवस्था चाहिँ बहुत जटिल छ।
हजुर।
कसरी जटिल छ भने हेर्नुहोस्, हिजो विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा आएका हुन्। आज मैले बिहान हिजो साँझबाट मिडिया हेरिरहेको छु, काङ्ग्रेसको घुसपेट भयो, फलानुको राजनीतिक घुसपेट भयो, फलानुको राजनीतिक घुसपेट भयो होला।
देखायो भन्ने कुरा आयो।
काङ्ग्रेस प्रतिपक्षमा होला, काङ्ग्रेसलाई आफ्नो एउटा राजनीतिक इस्यु बनाउनु होला, तर यो घटनामा कुनै पनि काङ्ग्रेसको केही स्वार्थ जोडिएको छैन, कुनै पनि पार्टीको स्वार्थ जोडिएको छैन। तर यहाँ यो रङ दिइन्छ। यस कारणले पनि यो आन्दोलनको चाहिँ स्वरूप, आन्दोलनको नेतृत्व कसले लिन्छ भनेर भन्न सक्ने अवस्था छैन। यहाँ मैले बुझेको कुरा के हो भने यहाँको नागरिक समाजले, यहाँका नागरिकहरूले अगुवाई गर्छन् आज यो आन्दोलनको। र यो चाहिँ यो डिएसपीको जुन कार्य छ, अरू प्रहरीहरूसँग पनि हाम्रो कुनै आपत्ति छैन। डिएसपी हेमबहादुर शाही जिम्मेवार पदमा भएर पनि किन गैर जिम्मेवार काम गर्नुभयो, बालबालिकालाई किन हान्नुभयो? कोलपुरको प्रश्न यति मात्रै छ।
गोली किन हान्नु? त्यही मात्र, अरू
अरू मात्रै, अरू पनि त तपाईँको माग होला नि त, जसरी तपाईँ।
माग
अरू केही पनि माग छैन।
हजुर
छैन, केही पनि छैन, माग छैन,
घाइतेको औषधि उपचार गर्छ
हजुर
माग नै छैन। औषधि उपचार गर्नु पनि माग
राज्यको कानुनले गर्छ। हेर्नुहोस्,
हजुर।
छैन केही पनि।
अर्को पनि भन्दैछु मैले, पीडित हिजो गाडीले हानेको बालिकाको उपचार गर्दिन भनेर कसैलाई सुक्कै छैन, त्यो राज्यले गर्छ, त्यो चाहिँ सम्बन्धित गाडी पक्षले गर्छ, त्यसको उपचार गरिदिनु सुक्ख छैन, तिनको उपचार हुन्छ।
यहाँ पनि एउटा जीवनको मान्छे हान्ने, गोली हान्ने अनि आफै दिएन त किन हान्ने गोली? हो कि होइन?
तर योभन्दा बाहिर के हो भने एउटा विद्यार्थीको उपचार हुँदै गर्दा, एउटा विद्यार्थी घाइते हुँदै गर्दा सयौँ विद्यार्थी घाइते हुने गरी, हजारौँ जनता चाहिँ आतङ्कित हुने गरी यो डिएसपीले यस्तो काम किन गर्यो?
गोली किन हान्यो? गोली हान्ने आदेश छ यसको।
यसको चाहिँ प्रश्नको जवाब चाहिँ मुख्य चाहिँ एजेन्डा हो।
टिकापुर घटना जस्तो लाग्यो यो मलाई।
डिएसपीले त्रिभुवन नमुना माध्यमिक विद्यालयका विद्यार्थीहरूसँग भाइ बहिनी हो, मैले तिमीहरूलाई लाठीचार्ज गरेर तिमीहरूलाई ढुङ्गामुढा गरेर गल्ती गरेँ भनेर भन्नै पर्छ।
जो टिकापुर घटना भएको थियो नि त,
यो कोहलपुरको माग।
एउटा एउटा कुराहरू सुनिहाल्नु सरहरू।
हामी मान्छे कहिले पनि बोल्दैन, गल्ती गर्ने होइन।
अब ब्रेकर छ, त्यहाँदेखि मान्छे मारेछन्, मान्छेको मारेको यता ब्रेकर छ 55 मिटर छ, 55 मिटरमा त्यसले कन्ट्रोल गर्न सक्दैन।
धन्यवाद।
किन यो चिन्ह लगाएछ त्यो?
सरकार किन बनिएको छ?
किन गरेछ त्यो कुरा?
म यो को छ सरकार? यो
यो कुरा हो, सरकारको कुरा होइन।
यसमा सरकारको कुरा आउँदैन,
म भन्छु नि त, उसले दिएछ आदेश, उसले दिएछ, सरकारले दिएछ आदेश
त्यहाँ ट्राफिक चौक छ, त्यहाँ ट्राफिक चौक छ, त्यहाँनिर बिच छ,
सरकार मिसिँदैन,
होइन?
बिचको अगाडि मार्दाखेरि पछाडि मार्दाखेरि उसको दुईटा खुट्टा छ।
सरकारले आदेश दिएछ भने डिएसपीले सिधै किन हाल्यो? किन हाल्यो गोली उसले?
अरे एउटा खुट्टा त बचेको थियो, दुईटा खुट्टा
यसमा पार्टीको हिसाब आउँदैन के,
कसैको आउँदैन पार्टी, सरकारले
च्यापेर मारिदियो, दुईटा खुट्टा च्यापेर मारिदियो।
पार्टीको हिसाब आउँदैन।
मार्दाखेरि बवाल भयो, विद्यार्थी जुटे, ढुङ्गा मुढालाई गर्न लागे। यहाँको डेप्सीले के भन्यो, के लट्ठी चार्ज गर, उसको लट्ठी चार्ज गर्ने के नियम थियो? मास्टरलाई गएर घुसी घुसी मारेछन्। क्लासको भित्र
स्कुलमा जानै मिल्दैन नि त।
विद्यार्थीको भित्र विद्यार्थीलाई कोठामा मारी मारेछन्। यस्तो काम गरेछ यो प्रशासनले। अरे प्रशासन लट्ठी चार्ज भयो ठिक छ, गोली किन चलायो इलाकामा? यति घायल छन् मान्छे, हाम्रो विद्यार्थी मान्छे घायल छन्। विद्यार्थीको मान्छे हामीहरूको लागि सुरक्षा हो कि यो के? हामीहरूको पालेको कुकुर हामीहरूलाई टोकिरहेछ, हामीहरूको सल्लाह सब्जी दिएर उसलाई पालिरहेछौँ भनेर हामीहरूलाई धम्काइरहेछ।
भात दिएछौँ हामीले, सब दिएछौँ। हाम्रो तलब खान्छ, हामीले जो हामीले कर काट्छौँ नि, हाम्रो तलब खाइरहेछ उसको होइन।
सबभन्दा खराब देशी छ यसमा, अरू कोही छैन। लट्ठी मार्दै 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 पुरा गोली चलान गर्ने यो कुनै काम होइन नि।
किनभने मान्छेलाई गोली हान्ने होइन कहिले पनि, गोलीको एउटा मकसद हुन्छ, गोली भनेको एउटा कसैले पनि देख्दैन होइन।
तर अन्याय गर्ने पर्छ जे जसले त्यो परान जान्छ जान्छ साला बच्चा जानमा यति सम्झिहाल्नु।
किनभने मान्छे एउटा त्यो कुराहरू भनेको के भनेपछि हामी चाहिँ ठकुवा हिसाबमा त्यसलाई समात्नुपर्छ, अरू कसैले केही हुँदैन।